अहिले चाहिँ बिहानको 4 बजिसक्यो। हामी चाहिँ हस्पिटल जान लगभग रेडी भइसक्यौँ। मैले चाहिँ चियाहरू रेडी गरिसकेँ। अब उर्मिला पनि यहाँ रेडी भइसक्यो। अब चाहिँ हामी हस्पिटल जान त रेडी छौँ। बुढी हेलो भन्थ्यो।
हेलो।
अब हामी हस्पिटल जान्छौँ। उहाँहरू चाहिँ डायलिसिस गरेर चाहिँ राति भएको भएर चाहिँ यहीँ सुत्नु भएको। अब बिहान 6 बजेपछि चाहिँ बल्ल जानुहुन्छ। अब राति जानलाई ट्याक्सी भाडा हुँदैन नि त मान्छेसँग, त्यही भएर अब चाहिँ हाम्रो डायलिसिस हो।
म खानुहुन्छ कि हुँदैन भनेर ल्याइदिएन कि त्यतिखेर, अर्कोचोटि ल्याइदिउँ ल।
तपाईँहरूलाई चाहिँ आज म one of the most powerful मन्दिर देखाउँदैछु होइन। यो चाहिँ मैले आफैले पनि फिल गरे भएर चाहिँ यो मन्दिर चाहिँ आफैले फिल गरेको छु मैले यो मन्दिरको इनर्जी चाहिँ होइन। तपाईँले यस्तो इनर्जी फिल गर्नु भएको छ कि छैन मलाई थाहा छैन होइन। तपाईँहरूलाई म जे होस् यो मन्दिर चाहिँ देखाउँछु म आज होइन। यो चाहिँ महामृत्युञ्जय मन्दिर भयो होइन। यहाँनिर चाहिँ महादेवको चाहिँ थान हो। यहाँनिर चाहिँ तपाईँको चाहिँ मृत्युको मुखमा पुगिसकेका मान्छेको नि यहाँ आएर चाहिँ विस माग्यो भने चाहिँ पुरा हुन्छ अरे भन्थे पनि। त मैले पनि फिल गरेको हो यो कुरा चाहिँ। मैले उर्मिला बिरामी हुँदा नि आइसियुमा हुँदाखेरि चाहिँ यो मन्दिरमा आएर चाहिँ मैले विस मागेको थिएँ। जे होस् मेरो विस पनि पुरा भयो। अब यो मन्दिरमा चाहिँ विस माग्नाले चाहिँ जे होस् हेल्थ पनि राम्रो हुन्छ भन्छन्। अहिलेसम्म त राम्रै भइरहेको छ उर्मिलाको नि। म चाहिँ एकदमै विश्वास गर्छु, आफ्नो आफ्नो धारणा हो होइन, तर यो मन्दिरलाई चाहिँ म एकदमै विश्वास गर्छु। अनि यी चाहिँ नेपाली भेडा जनता है, हेर्नु है, त्यहाँ टोकन नम्बर दिइरहेछ होइन, सबलाई टोकन पनि हात हातमा दिएको छ होइन। त्यही पनि यी नेपाली जनता चाहिँ यस्ता हुन्छन् कि भिड गरेर यी लाइन बस्यो हेर्नु न सबजनालाई, हातमा टोकन पनि छ, सब हात हात टोकन हेर्दैछन्। काम नपाएको यो भिडमा चाहिँ यसरी लाइन बसिरहेको ल हेर्नु त ल। अब यहाँ यत्रो बस्ने ठाउँ नि छ, अनि टोकन अनुसार बोलाइ पनि रहेको छ। अब चाहिँ हामी डायलिसिस सिधाएर घर जाँदैथ्यौँ। मेरो बुढीको चाहिँ खुट्टा मौडेरै बाटोमा यसरी रोक्नु परेछ। बुढी ठिक भएन? अहिले चाहिँ हामी घर आइपुगेका छौँ होइन। अनि तपाईँहरूलाई चाहिँ लाग्ला चिसोमा चाहिँ उर्मिलालाई कसरी लिएर हिँड्छ भनेर सोचे होला। तपाईँहरूलाई म देखाइदिन्छु ल आज। यसरी माथि पनि ज्याकेट लगाएर ऊ लगाएर तल पनि ब्ल्याङ्केट ओढेर लाने गरेको छ है उर्मिलालाई। हस्पिटल लाँदा ल्याउँदाखेरि चाहिँ यसरी नै लाने गरे। आज बिहान चाहिँ हस्पिटललाई पार गरेर आएको बेला हेर्नु न यहाँ यी ल स्कुटरमा अर्को ल्याएर ठोकिदिएछ। मेरो यो भाँचिदियो, यी हेर्नु त यहाँनिर पेज पनि भित्रै छ। अब यो भाँचिदियो, यो लेथमा नगइकन बन्दैन यो स्कुटर। अब पैसा नभएला अर्को फोकटा तनाव हेर्नु न, यी यता पनि गएछ, साउन्ड पनि पटटट्ट आइरह। यो अब आज जसरी पनि मैले बनाउन लानै पर्छ, नत्र अर्को झन् धेरै बढी क्षति हुन्छ। त्यही भएर अब म उर्मिलालाई लिएर चाहिँ टेकु जान्छु यो बनाउनलाई चाहिँ।
निकाल।
अब चाहिँ हामी टेकुतिर जाँदैछौँ है स्कुटरमा। ल हेर्नुहोस् बाटो पनि कति सफा भएछ आजकल त, होइन त बुढी? ल हेर सफा भएछ बाटो पनि, धुलो पनि नउड्ने।
यस।
बुढी आजकल जे होस् अलि बाटो पनि अलि सफा हुन थालेछ है।
रोप्यो।
त्यही त फोहोर सोहोर पनि छैन। पहिला पहिला त यार दुइटा मास्क लाएर हिँड्दा नि मास्कै कालो हुन्थ्यो यार। ल हेर्नु यहाँ पनि यता पनि सही भएको छ ल। त्यो यता छेउछेउमा त्यो गाडी गुडाउँदो रहेछ, त्यो गाडीले चाहिँ फोहोर टिप्ने गाडी त होला नि होइन त्यो। बिहान बिहान टिचिङ हस्पिटल अगाडि पनि देखाएको थिएँ मैले अस्ति।
अहिले त धेरै सफा हुन थालेको नि है।
ल यो रत्न पार्क हेर्नु यहाँनिर ल।
खुला मञ्च हेर न, खुला मञ्च जस्तो पनि छैन अहिले त है।
ल म त्यही त दुबो सुबो
यत्तिको सफा नि हुन सक्दो रहेछ भनेर अचम्म लाग्यो मलाई चाहिँ।
पनि रोपेको रहेछ होइन।
अँ, नेचुरल के है। यो चाहिँ शिवरात्रिको लागि होला है।
होइन शिवरात्रिको लागि त आर्मीले समथिङ के गर्ने हो नि होइन?
अँ, यो पुरै आर्मीले हेर न त गाडीहरू यति नै त होला बिचरा हाम्रो देशमा आर्मीको गाडी
होइन अरू पनि छ होला।
छ होला। ठिकै छ, हामी फाइनली आइपुग्यौँ शहीद गेट।
सेतो टावर नि आइपुग्यो ल।
म चाहिँ सोध्छु क्या, मान्छेहरू यो शहीददेखि फेरि यो सेतो टावर चाहिँ किन चढ्छन् होला?
माथिबाट नेपालीले अनि हाइट देखाएको छ त भने उक्लेर हेर्नु पर्न भने कस्तो कुरा अरे
सेलो महलको र सेतो टावरको हाइटै उति उति होला।
सबजना विदेश गएको हुन्छ त भने माथि त्यहाँ जुम गरे हो र।
अँ, म त अहिलेसम्म चढेकै छैन, तिमी चढ्यौ?
म पुरानो धरहरा चाहिँ चढ्या हो, यो अहिलेको चाहिँ छैन।
है।
म त चढेकै छैन। लिफ्ट पनि छ भन्छन् अहिले होला त।
एकैछिन हुनु।
खै
बुढो बालेनलाई भेट्ने हो।
ए जाने हो र?
मेरो।
यो चाहिँ रङ्गशाला है, रङ्गशाला। अब चाहिँ ल आज म्याच छ भने फुटबल कसको भरे?
आज त खोइ नेपाल बङ्गलादेशको म्याच छ भन्ने सुने हो मैले पनि, मलाई एक्ज्याक्ट थाहा छैन। कति धेरै भिड है, त्यही भएर जाम।
यो चाहिँ पुरै पेज यस्तो छिर्या रहेछ होइन। हाम्रो दाइले चाहिँ ठोकेर झिक्दै हुनुहुन्छ। अब यसलाई चाहिँ ग्राइन्डिङ साइन्डिङ गरेर होइन दाइ। यो चाहिँ गरुड देवको मूर्ति है। यो चाहिँ त्रिपुरेश्वरमै भएको मूर्ति हो होइन। यो चाहिँ यहाँ ठुलो मन्दिर रहेछ यहाँनिर चाहिँ, यो भयङ्कर मन्दिर रहेछ। पहिला त यहाँ एकदमै टहरै टहरो थियो, अहिले चाहिँ त्यो सरसफाइ गरेर होइन चिटिक्क बनाएर रहेछ। जे होस् अझै पनि यो बनाउने चाहिँ काम भइरहेको रहेछ। जे होस् सरसफाइ गर्ने यताउति पहिलाको भन्दा दामी खुल्ला भएको छ यो ठाउँ चाहिँ। ल मेरो स्कुटर बन्न चाहिँ अलिक टाइमै लाग्ने भएछ है आज। यहाँ दाइहरूले गरे गरेकै छ। अब यो कता पेज खोल्ने हाल्ने अनेक गर्नुपर्ने रहेछ। मेरो बुढी चाहिँ यहाँ बसेर चिया खाँदैछ।
हेर्नुहोस् गाइज, मेरो बुढाले मलाई आज 1 घन्टा भनेर 5 बज्न लागिसक्यो। टेकुको खोलाको गनाउने खोलाको छेउमा मेरो बास गराएर टाउको दुखिसक्यो। ओ my God, अझै आधी घन्टा लाग्छ अरे।
अगाडि त होइन बुढी। हामी चाहिँ बालेनले ग्रेनेड छापे अरे भनेर हेर्न आएको, पारिपट्टि रहेछ होइन। अब यतापट्टि हेर्नै मिलेन अहिलेलाई। अब अहिले चाहिँ बेलुकाको 8 बज्यो होइन। यो चाहिँ उर्मिलाको औषधिहरू हो। अब यो खासमा डक्टरले चाहिँ अब एकचोटिमा एउटा औषधि खानु भन्छ भन्न चाहिँ होइन। तर अब हाम्रो चाहिँ उर्मिलाको त अब एकैचोटि अब यसरी खान मिलेन नि त, पानी धेरै खान मिल्दैन। त्यही भएर यो औषधि चाहिँ उसले एक सर्टमै घ्वात्राक्क पारेर निल्छ, भएन भने दुईचोटि एकचोटि पानी फेरि निल्छ। पानी है
टेबलमा छ।
अब धेरै ल पानी धेरै खानुहुन्न, त्यही भएर एक सर्टमै घ्वात्राक्कै निल्छ। अब उर्मिलाले यो ल एकचोटिमा ल सक्दो कम पानी खानुपर्छ, त्यही भएर चाहिँ अब ल भयो। ए ल आँ गरिदेऊ यता हेरेर। अब चाहिँ लगभग बेलुकाको चाहिँ अहिले 8:30 8:45 हुन आँट्यो। मेरो बुढी चाहिँ आज मसँग तलतिर गएको भएर अलिक बढी नै थाकिरहेछ। घर मात्र बस्यो भने पनि बोर हुन्छ भनेर चाहिँ मैले लिएर हिँडेको खासमा। भन्दै आजको ब्लग चाहिँ यहीँ सिद्धाउँछु। लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्ते। स्वास्थ्यको ख्याल राख्नु होला।